उता खोज्दा पनि देख्नुहुन्न। बाबु हरिण, तिमी कहाँ गयो होला, कसले लग्यो होला, म नभएको बेलामा सारा जङ्गल झारेर खोज्ने काम गर्नुभयो, तैपनि मृगको पाठो भेटिँदैन। यता खोज्दा पनि भेटिएन राजन, उता खोज्दा पनि भेटिएन। अन्तिममा नभेटिसके पश्चात अब राजा भरतले खान पिनै छोडिदिने काम गर्नुभयो। मृग तृष्णामा परेर, मृगको मायामा परेर अहिले भोक पनि छैन, आलस्य पनि छैन, थकान पनि छैन, निन्द्रा पनि छैन। राजा भरतजीलाई अत्यन्तै पीडामा हुनुहुन्छ, मृगको स्नेह मायामा हुनुहुन्छ। मृगको मायामा परेका राजाले अन्तिममा त के गर्नुभयो? मृग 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 भन्दा भन्दै राजन प्राणलाई नै त्याग गरिदिने काम गर्नुभयो, प्राणै छोडिदिनु भयो मृगको मायामा परेर। होइन मृगलाई माया गरेको थियो राजन, होइन मृगलाई दया गरेको थियो, अहिले दया उल्टिएर आयो। दया उल्ट्यो भने के हुन्छ? हो, दया उल्टेपछि याद हुन्छ। मृगलाई माया दया गर्नुभएको थियो, उल्टे उल्टे उसैले याद दिलाएर अहिले के भयो? राजा भरतको देहावसान भयो। मर्ने बेलामा मृगलाई सम्झेर मरेको कारणले गर्दाखेरिमा अर्को जन्ममा त्यही कालञ्जर गिरी पुलह आश्रममा पहिला जन्मका भरतजी अहिले दोस्रो जन्ममा मृग भएर जन्मनु पर्यो।